सुमन लामाको एकमात्र निर्णायक गोलमा धरान फुटबल क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै विभागीय टोली नेपाल प्रहरी 16औं संस्करणको आहा राणा गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। पोखरा रंगशालामा भएको दोस्रो सेमिफाइनल खेल धरान फुटबल क्लबको लागि विशेष थियो। धरान फुटबल क्लबले मुफसलमा पहिलो पटक सेमिफाइनल खेल खेलिरहेको थियो, तर जीत भने निकाल्न सकेन। खेलको 23औं मिनटमा धरानका रोमन लिम्बुले नेपाल प्रहरीका रवि पासवानलाई डिबक्सभित्र लटाएको भन्दै फिफा रेफ्री सुदिश पाण्डेले पेनाल्टीको निर्णय गरे। रेफ्रीको यो निर्णय गलत भएको भन्दै धरानका विष्णु सुनवार आक्रोशित भन्दा खेल झण्डै 3 मिनट रोकिएको थियो। यसपछि सुचारू भएको खेलमा रोमन लिम्बुले पेनाल्टी प्रहारमा कुनै गल्ती गरेनन् र नेपाल प्रहरीलाई 23औं मिनटमा अग्रता दिलाएका थिए। पहिलो हाफ 1-0 को नतिजामा सकियो। खेलमा फर्कन आतुर धरानको लागि 82औं मिनटमा वर्तमान राईले गोल गरे, तर एसिस्टेन्ट रेफ्रीले अफसाइडको झण्डा उठाइदिए र सुमन लिम्बुको गोल नै निर्णायक बन्दा नेपाल प्रहरी 1-0 को कठिन जीतका साथ प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। अब उपाधिको लागि नेपाल प्रहरीले आइतबार इटहरी गोल्ड कपको विजेता थ्री स्टार क्लबसँग प्रतिस्पर्धा गर्नेछ। अखिल नेपाल फुटबल संघ एन्फाले बिहिबार नेपाली राष्ट्रिय फुटबल टीमको नयाँ जर्सी सार्वजनिक गरेको छ। राष्ट्रिय पुरूष फुटबल टीमका उपकप्तान भरत खवास र महिला फुटबल टीमकी उपकप्तान रेणुका नगरकोटीले नेपालको नयाँ होम र अवे जर्सी सार्वजनिक गरे। एन्फाले स्पानिस ब्रान्ड केल्मीसँग गरेको नेपाली राष्ट्रिय टीमको खेल सामग्रीको सम्झौता भए लगत्तै जर्सी सार्वजनिक गरेको हो। केल्मीले पुरूष र महिला दुवै टीमलाई अन्तर्राष्ट्रिय खेल दौरान चाहिने सम्पूर्ण खेल सामग्री आगामी एक वर्षको लागि प्रायोजन गरेको छ। जर्सीदेखि बुट, ब्याग लगायतका 3788 पीस खेल सामग्री केल्मीले एन्फालाई एक महिना अगाडि नै हस्तान्तरण गरेको थियो। यो सम्पूर्ण सामग्री 55,726 अमेरिकी डलर बराबरको रहेको एन्फा अध्यक्ष नरेन्द्र श्रेष्ठले जानकारी दिएका छन्। चीन फुटबल संघको विशेष सहयोगमा केल्मीले नेपाली फुटबल टीमलाई खेल सामग्री प्रायोजन गरेको एन्फा अध्यक्ष श्रेष्ठले बताएका छन्। नेपाली राष्ट्रिय फुटबल टीमको खेल सामग्री चीनको फुजियानबाट केरुङ भन्सार हुँदै आउने क्रममा केरुङ भन्सारमा 200 जर्सी र 4वटा ब्याग चोरी भएको केल्मीको नेपालको आधिकारिक विक्रेताका प्रमुख प्रदीप नेउपानेले जानकारी दिएका छन्। नयाँ जर्सी सार्वजनिक सँगै यही फागुनदेखि कायरू ट्रेडिङ प्राइभेट लिमिटेडले जर्सी बिक्री गर्नेछ। केल्मी र एन्फा बीच एक वर्षको लागि सम्झौता भएको हो। यसअघि एन्फाले वान प्लससँग सम्झौता गरे पनि खेल सामग्री वान प्लसले उपलब्ध गराएको थिएन। लिडर शिवम न्यू डायमण्ड र सशस्त्र प्रहरी बल एपीएफले ढोरपाटन महिला डबल लीग भलिबल प्रतियोगितामा दोहोरो जित हात पारेका छन्। न्यू डायमण्डले पहिलो खेलमा मेघौलीलाई 25-22, 25-22 र 25-20 को सोझो सेटमा पराजित गर्यो। दोस्रो खेलमा जित निकाल्ने क्रममा पश्चिमाञ्चलको टप्स उच्च माध्यमिक विद्यालयलाई 25-20, 25-23 र 25-8 को सेटमा पराजित गरेको हो। शुक्रबार दुई खेलमा जित निकालेको न्यू डायमण्ड 16 खेल पश्चात 15 खेलमा जित र एक खेलमा हार बेहोर्दै 46 अंकका साथ लीगको शीर्ष स्थानमा रहेको छ। सशस्त्र प्रहरी बल एपीएफले भने नेपाली सेनामाथि नै शुक्रबार दुई खेलमा जित निकालेको छ। पहिलो चरणको रोकिएको खेल शुक्रबार भएको थियो, जहाँ सेनालाई 25-12, 25-20 र 25-19 ले पराजित गर्यो। अनि शुक्रबारै भएको दोस्रो चरणको खेलमा भने एपीएफले सेनालाई 25-14, 25-17 र 25-18 को नतिजामा पराजित गरेको छ। अपराजित रहेको एपीएफ 14 खेलमा 14 खेलमै जित निकाली 41 अंकका साथ लीगको दोस्रो स्थानमा रहेको छ। प्रतियोगिता अन्तर्गत शनिबार पनि लीग चरणका 4 खेलहरू सञ्चालन हुनेछन्।